अगाडि बाटो पनि साँघुरो, अब यत्रो धेरै मान्छे, त्यही माथि मोटरसाइकल केले त्यहाँ घन्टौँ घन्टा जाम होला जस्तो देखेर म चाहिँ थोरै नै भइन्छ होला, यसो 20-25 जना भन्नु खोजेको थिएँ, हामी 30 जना जति भएछौँ है। त्यसले गर्दाखेरि हामीले चाहिँ नि के अरे यो यहाँनिर लिएर समापन गर्नु परेको छ। अब हाम्रो र्याली यहाँ आएर समापन भएको छ। अब हामी आफ्नो आफ्नो घर जान्छौँ, टुई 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 पारेर होइन, टुई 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 पारेर गोला बनाएर कुदिँदैनौँ है। मौरीको गोला जस्तो बन्नु हुँदैन। अब अहिलेसम्म चाहिँ मौरीको गोला जस्तो थियो, हर्क साम्पाङ चाहिँ राणा जहाँ जहाँ जान्छ त्यहाँ पछ्याउने भन्ने थियो। अब चाहिँ मौरीको गोला होइन, हामी अब व्यवस्थित सङ्गठन र समितिहरूमा, विभिन्न खालका समिति उपसमितिहरूमा विभाजन भएर विभिन्न खालको कार्य विभाजनसहित काम गर्छौँ, त्यो पनि म भन्न चाहन्छु। अब त्यसले गर्दाखेरि म खुसी पनि छैन, दुखी पनि छैन। तपाईँहरू के कस्तो हुनुहुन्छ भनेर सोध्दिनँ है, खुसी नै हुनुहुन्छ होला तपाईँहरू। आजको यो र्यालीमा हामीले अत्यन्तै राम्रो खालको र्याली गऱ्यौँ, नत्र भने जिन्दाबाद जिन्दाबाद यस्तो उस्तो होइन, अबिरै अबिर को हो त्यो टमाटर जस्तो देखिन्छ भनेर हेर्दा त हर्क साम्पाङ भन्ने मान्छे कोटाएर हेर्दा क्या अबिर अब एक इन्च लागेको हुन्छ नि त, कोटाएर हेर्दा त हर्क साम्पाङ जस्तो देखिन्छ भन्ने। आज हामीले अत्यन्तै राम्रो खालको काम गऱ्यौँ, नयाँ प्रयोग पनि हो। हामीले सुझाव पेटिका लिएका छौँ यहाँ, तपाईँको सल्लाह सुझाव गुनासो पनि हुनसक्छ। यहाँ आएको मान्छे सबै मेरो बोलीले मेरो व्यवहारले खुसी भएको मान्छे नहुन सक्छ। तपाईँहरूले हकार्नु मन लागेको छ भने पनि यहाँ लेखेर राख्नु है। त्यो खदा माला तपाईँहरू आफैले ल्याउनु भएको छ भने आफैले लाउनु, कति राम्रो देखिन्छ होइन, बाँडेर लाउने हो नि त। यति भइसक्यो कोही चाहिँ यस्तो गरेर हिँडिराख्नु अरे क्या, कति सोख लागेको होइन, यति यति लाएर पनि हिँडेको देखाएको थिएँ यस्तो गरेर, त्यो बिचरा सोख लागेको। म चाहिँ त्यस्तो सोख लाग्ने मान्छे होइन, म साधारण छु, साधारण नै रहन्छु होइन। त्यसले गर्दाखेरि खदामाला पनि ल्याउनु भएको छ भने माइन्ड नगर्नु होला, म लाउँदिनँ, त्यो पछि कसैलाई लगाइदिनुहोस् है, त्यो गर्नु होला। टोपी ल्याउनु भएको छ भने त्यो पनि मलाई नदिनु, आफ्नो छरछिमेकी कोही कसैलाई दिनु नि। मेरो रास छ टोपी, 3000वटा टोपी कहिले लाउने, एउटा टाउको छ होइन, कहिले लाउने, 3000वटा जति छ। पहिला मेयरमा जित्दा यसपालि पनि त्यही थुप्रो छ क्या, कहिले लाउने 3000वटा टोपी। त्यसले गर्दाखेरि नरिसाउनु है, फेरि नरिसाउनु, फेरि ए भएन हो त मैले अघि के भन्दै थिएँ भन्दाखेरि भावनाबाट मात्रै जोड्यौँ भने चाहिँ हामी रिसाइहाल्छौँ। मैले यस्तो लिएको ल्याउनु माने है। हामी विचारबाट जोडिनुपर्छ, केबाट? विचारबाट जोडिनु। म त्यो भन्न चाहन्छु। आजको र्यालीमा र्याली व्यवस्थापन गर्नुहुने हाम्रा ट्राफिक प्रहरी, हाम्रा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत प्रहरीका विभिन्न निकायहरू हुन्छन् त्यहाँ, ती निकायका सम्पूर्ण हाम्रा छैने सेक्युरिटी स्टाफलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ है। र विभिन्न तरिकाले हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि ताली बजाएर धन्यवाद दिनुपर्छ। सबैजनालाई हामीले धन्यवाद दिनुपर्छ। हाम्रा दलका, विभिन्न दलका होइन, नेकपाबाट, कङ्ग्रेसबाट, एमालेबाट लगायत तपाईँको रासपाबाट उठ्नुभएका सम्पूर्ण उम्मेदवारहरूलाई पनि धन्यवाद दिउँ ताली बजाएर। ती सारा दलका कार्यकर्ताहरूलाई पनि धन्यवाद दिउँ ताली बजाएर है। र हामीलाई भोट दिनुहुने, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट दिनुहरूलाई धन्यवाद दिउँ ताली बजाएर। र हाम्रो चुनाव चिन्ह बाहेक अरू चुनाव चिन्हमा भोट हाल्नुहुने मतदाताज्यूहरूको लागि पनि ताली बजाइदिउँ अलिकति, अलिक लामो बजाइरहनु, अझै लामो बजाइरहनु, धन्यवाद छ है। हामी एउटा विधिको र थितिको संस्कृति बसाएर अगाडि बढ्न चाहने मान्छे हो। हामी प्रतिस्पर्धा गर्दाखेरि विरोध गर्छौँ होइन, तर त्यही कुरा लिएर चाहिँ बसिराख्दैनौँ।
यी भन्दै बस्दैनौँ। त्यसले गर्दा हामी हँसिलो छौँ, अनुहार नपरे पनि हँसिलो केटा भनेर नाम चाहिँ आएको छ है। त्यो चिज हो, म त्यो भन्न चाहन्छु। र यहाँ विभिन्न ठाउँबाट पनि आउनुभएको होला तपाईँहरू, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यता कुरा नसुनेर उता उता हिँड्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। होइन, कति सुन्नु त्यो खालि धन्यवाद धन्यवाद, बरु एउटा गीतै बजाइदिनु भन्ने सुनिरह हो। हामीलाई यसपालि सरकार चलाउने म्यान्डेट आएन, प्रतिपक्षमा रहेर हामी गरिब दुखी जनता निमुखाको किसान मजदुरको कुराहरू उठाउँछौँ है।
दर्शक महानुभावहरू, यतिखेर भने म यो धरान 14को यो विजयपुर चोकमा छु। विजयपुर चोकबाट यतिखेर म बुढोसुबा मन्दिरतर्फ अगाडि परिक्रमण गरिरहेको छु। यो जुलुस विजय जुलुस हो, हर्कराज साम्पाङज्यूको विजय जुलुसमा आज यो बाइक र्यालीसहित यसरी यहाँ हामी देखिरहेको छौँ। सुनसरी जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानबाट खटिनु भएको ट्राफिक सरहरू पनि यसरी बाइकमा र माननीय हर्कराज राईज्यूलाई सुरक्षा दिइराख्नु भएको छ ट्राफिक प्रहरी सरहरूले पनि।
हजुर, लाइनमा जाने हो। सबैजना धरान 14 निवासी बुढासुब्बा मन्दिर आसपास रहनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मन्दिरबाट उता झर्नु।
नमस्कार है, सबैजना यहाँ है, धन्यवाद।
यसरी हामी
अमूल्य मत दिएर मलाई काम गर्ने मौका दिनुभएको सबैजनालाई नमस्कार दिदी, नमस्ते।
यतिखेर अब यहाँ तल,
सबैलाई म धन्यवाद दिनको लागि आएको छु।
तल
हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैको शुभ होस्, मङ्गल होस्।
यतिखेर हामी बुढोसुब्बा मन्दिरको यो प्राङ्गणबाट तलतिर झर्दैछौँ।
मन्दिरमा आउनुहुनेहरू पनि जय होस्।
उहाँहरूले यहाँ घर दैलो गर्ने क्रममा एउटा शहीद घरको परिवारलाई बाचा गर्नुभएको छ र उहाँले
तपाईँहरूको अमूल्य मत दिएर मलाई प्रतिनिधि सभामा पठाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म आएको छु। सबैजनालाई हार्दिक नमस्कार छ। नमस्ते दाइ, नमस्कार, नमस्कार है सरहरू, सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक
अझ बिस्तारै
सल्लाह सुझाव माग गुनासाहरू लेखेर राख्नुभएको छ भने लेखत सल्लाह सुझाव र मागहरूलाई हामीले सङ्कलन गरिरहेका छौँ। सबैजना दिदीबहिनीहरूलाई नमस्कार है, नमस्कार, नमस्ते। सबैलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँहरूले धन्यवाद दिन चाहन्छु। काम गर्ने मौका दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। दिदी नमस्कार, नमस्कार है। यहाँदेखि
सिधै तल हो।
त्यहाँदेखि उता माथि निस्केर जानुहुन्छ। नमस्कार सबैजना, धन्यवाद, धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैजना सम्पूर्ण स्थानीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू बहुमूल्य मतले गर्दा निर्वाचित गराइदिनु भएकोमा नमस्ते दिदी, सबैलाई नमस्कार है, नमस्कार दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार छ। हार्दिक धन्यवाद ज्ञापन गर्नको लागि हामी आज आएका छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दाजु दिदी सबैलाई धन्यवाद छ है, धन्यवाद। हामी धन्यवाद दिँदै आएका छौँ। सबैलाई हृदयदेखि धन्यवाद छ। दिदी नमस्कार,
मैले बाबालाई फोकस गरेको छु है।
सबैलाई धन्यवाद छ। भान्जाहरूलाई पनि धन्यवाद छ। भाइहरू नमस्कार, नमस्कार, धन्यवाद। केही सल्लाह सुझाव र गुनासाहरू छन् भने तपाईँहरूले लेखेर दिनुहोला, हामी सङ्कलन गर्ने।
महानुभावहरू, यतिखेर भने म
धन्यवाद दिनको लागि हामी आएका छौँ। धन्यवाद छ, नमस्ते, नमस्कार सबैजनालाई। कुम्भेश्वर बाबाले हामी सबैको कल्याण गरौँ। धन्यवाद छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ है।
कुटेश्वर
सल्लाह सुझावहरू छ भने हामीलाई दिन सक्नुहुनेछ। हामी सङ्कलन गरिरहेका छौँ। धन्यवाद सहभागी। दिँदै जाउँ तल। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ उम्रेकोलाई।
धन्यवाद दिन चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। यो हातको गाडी पर्खिनु परिरहेको छ, हातै समझ भएन है।
ए
धन्यवाद सबैजनालाई हृदयदेखि धन्यवाद। नमस्कार सबैजनालाई, सबैजनालाई हार्दिक धन्यवाद। नमस्कार। नमस्ते। यहाँ अमूल्य मत गर्दा निर्वाचित बनाइदिनु भएकोमा यहाँ सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद सम्पूर्ण धरानवासी, धरान 14वासी दाजुभाइ
यहाँबाट हामीले धरान देखिरहेको छौँ। यो धरान दृश्य।
सम्पूर्ण मतदाता धन्यवाद।
यता सुशीला बजाउँदै हुन्छ बाजेले।
धन्यवाद। राखिरहेका छौँ। धन्यवाद सबै। नमस्ते सबैलाई, नमस्कार है, नमस्कार, नमस्ते, धन्यवाद छ। तपाईँहरूको कुनै सल्लाह सुझाव र मागहरू गुनासाहरू छन् भने लेखेर राख्नुभएको छ भने हामी सङ्कलन गरिरहेका छौँ। र धन्यवाद, नमस्कार सबैलाई, धन्यवाद, नमस्ते, सबैजनालाई हार्दिक धन्यवाद। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
झापाको मान्छेलाई हालेर रहेछ।
धन्यवाद छ। साह्रै राम्रो फुलचोक है, फुलचोक पनि
Good job, good job.
तपाईँले सफा गरेन भने धरान मैला कुरा सकिन्छ।
ए
दाजु नमस्कार। बहिनीहरू, भान्जा भान्जी सबैजना
ल ल, गुड जब। गाडी राम्रो रोकाएको छु साथीहरूले।
म हर्क साम्पाङ तपाईँहरूलाई धन्यवाद दिँदै आएको छु। धन्यवाद छ सबैजनालाई। तपाईँहरूको अमूल्य मत दिएर विजयी गराइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सबैजनालाई हार्दिक हृदयदेखि धन्यवाद। आदरणीय आमा बुवा, दाजु भाइ, दिदी बहिनी, भान्जा भान्जी, बोजूजी सारालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद छ यहाँ माथि म है। तपाईँहरूको सल्लाह सुझाव होइन र गुनासाहरू मागहरू केही छन् भने सिधामा छ भने तपाईँले दिन सक्नुहुनेछ। नमस्कार छ दिदीबहिनी दाजुभाइ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु म। सबैलाई नमस्कार छ, नमस्कार छ साथीभाइहरूलाई, सम्पूर्ण इष्टमित्रहरूलाई, यो फेरि आउन चाहनुहुन्छ भने आउनुहोला। सबैजनालाई आदरणीय आमा बुवा, दाजु भाइ, दिदी बहिनी, भान्जा भान्जी, सम्पूर्ण मतदाता यहाँहरू सबैजनालाई धन्यवाद।
ओ झन्डै झन्डै सोल्टिनी त झन्डै लडेर।
धन्यवाद।